नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली चलचित्रको बजारमा यतिबेला नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र ए मेरो हजुर दुईको खुबै चर्चा भइरहेको छ। निर्माण पक्षले चलचित्रमा समावेश गीत कसम हो कसम र किनिदेऊ न साइला दाई बोलिरहेको गीत र चलचित्रको ट्रेलर सार्वजनिक गरेपछि चलचित्र ए मेरो हजुर दुईको चर्चा एकाएक बढेको हो। कुनै समयकी चर्चित तथा लोकप्रिय नायिका थापाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर दुईमा नायिका झरनाको अभिनय भने हेर्न पाइने छैन। आफूलाई फिट हुने रोल नभएकोले आफूले अभिनय नगरेको उनी नायिका झरना थापा बताउँछिन्। चलचित्रमा अभिनय गरे तापनि आफ्नो लक्ष्य निर्देशक नै बन्ने रहेको र चलचित्र खेल्दा कुनै दिन आफू पनि चलचित्र निर्देशन गर्छु भन्ने नै लागेको झरना बताउँछिन्। अरूले निर्देशन गरेको चलचित्र खेल्नु र आफूले निर्देशन गर्नु धेरै फरक हुने बताउँदै धेरै मिहिनेतले ए मेरो हजुर दुई निर्माण गरिएको नायिका झरना बताउँछिन्। भदौ 16 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर दुईमा साम्राज्ञी राज्य लक्ष्मी शाह र सलिन मान बानियाको मुख्य भूमिका रहेको छ। नायिका तथा निर्देशक झरना थापाका पति निर्माता सुनिल कुमार थापाको लगानीमा निर्मित चलचित्र ए मेरो हजुर दुई वर्षकै बहुप्रतीक्षित चलचित्र बनेको छ। ए मेरो हजुर दुईमा सलिन र साम्राज्ञीका अलावा सलोन बस्नेत, अनुभव रेग्मी, विल्सन विक्रम राई, अम्बर सुवेदी, सुमन पौडेल, बुद्धि तामाङ, अनुवर कुँवर लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चलचित्रमा बसन्त सापकोटा, कल्याण सिंहको सङ्गीत, सञ्जय लामाको छायाङ्कन र रोशन श्रेष्ठको द्वन्द्व रहेको छ। नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र कान्छीमा ट्रान्सजेन्डर भूमिका श्रेष्ठ पनि महत्त्वपूर्ण भूमिकामा प्रस्तुत हुने बताइएको छ। चलचित्रमा भूमिका तेस्रो लिङ्गीको भूमिकामा प्रस्तुत हुने र भूमिकाको भूमिकाले पनि चलचित्रमा खास अर्थ राख्ने नायिका तथा निर्माती श्वेताले जानकारी दिइन्। तेस्रो लिङ्गी समुदायको हक हितको क्षेत्रमा कार्यरत भूमिका मिस पिङ्क समेत हुन्। कान्छीमा भूमिकाको भूमिका श्वेताको साथीको रहनेछ। आउँदो सोमबार मुहूर्त गरेर चलचित्रको सुटिङ गर्ने योजनामा रहेको चलचित्र कान्छीमा अभिनेता दयाहाङ राई श्वेताको अपोजिटमा प्रस्तुत हुने बताइएको छ। प्रायजसो सबै कलाकार तथा प्राविधिक तय भइसकेको पनि निर्माण पक्षले जानकारी दिएका छन्। चलचित्र कोहिनुरपछि श्वेता चलचित्र निर्माणमा फर्किएकी हुन्। निर्देशक विश्वदीप घिमिरेको निर्देशनमा तराई भेगमा पर्ने नेपाल र भारतको सिमानामा हुने अपराधको कथालाई मुख्य आधार बनाएर चलचित्र दिकर्मा निर्माण हुने भएको छ। मानिसले आफ्नो समयमा गर्ने काम र त्यसको प्रतिफलको कथामा निर्माण हुन लागेको चलचित्र दिकर्मामा भारतीय कलाकार दीपक आनन्द र करण आहुजाले पनि मुख्य भूमिका निर्वाह गर्ने बताएका छन्। चलचित्रका लागि एक नायिका क्षितिजा साके अनुबन्धित भइसकेकी छिन् भने अर्की एक नायिकाको खोजी भइरहेको बताइएको छ। चलचित्रको मुहुर्तमा यसका मुख्य कलाकार नेपाल आउने बताइएको छ। जय मिडिया म्यानेजमेन्ट प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको एक्सन प्रधान चलचित्रको छायाङ्कन नेपाल र भारतको सिक्किममा हुनेछ। जयराज रायको कथा रहेको यो चलचित्रको छायाङ्कन रामेश्वर कार्कीले गर्नेछन्। जयराज राय र निशा खतिवड़ाको लगानी रहने चलचित्रलाई यसै वर्ष रिलिज गरिने निर्माण पक्षले जानकारी दिएका छन्। सुरुमा जेठ 19लाई प्रदर्शन मिति तय गरिएर देशको राजनैतिक अवस्थालाई मध्यनजर गर्दै प्रदर्शनीको मिति पोस्टपोन गरेको पल्सा र आँचल शर्माको मुख्य भूमिका रहेको चलचित्र जोनी जेन्टलम्यानको नयाँ प्रदर्शन मिति भदौ 30लाई तय गर्दै उक्त चलचित्र पोस्टर सार्वजनिक गरिएको छ। निर्माता एन्ड्रयू पौडेलको लगानीमा निर्देशक नितिन चन्दको निर्देशित चलचित्र जोनी जेन्टलम्यानको निर्माण पक्षले यसअघि सार्वजनिक गरेको पोस्टरमा पल र आँचललाई रोमान्टिक मुडमा प्रस्तुत गरिएको थियो भने नयाँ पोस्टरमा भने स्याड मुडमा प्रस्तुत गरिएको छ। पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु हिट हुनु र युवा पुस्तामाझ राम्रो फ्यान फ्लोइङ भएका कारण पनि चलचित्र जोनी जेन्टलम्यानले राम्रो बजार लिनेमा यसका निर्माण पक्ष र कलाकारहरू ढुक्क छन्। भारतीय टेलिभिजनका चर्चित कमेडियन स्टार कपिल शर्मा पछिल्ला केही महिनादेखि एकपछि अर्को समस्यामा पर्दै आएका थिए। ती हुन् उच्च टिआरपीमा रहेको सो छाडेर उनका साथीहरू तितरबितर भएपछि चर्चित सो the Kapil शर्माको टिआरपीमा आएको गिरावट र अर्को उनी आफै बिरामी भइरहनु। कपिलले सञ्चालन गर्दै आएको comedy show the Kapil Sharma सोको टिआरपी निकै खस्किएपछि सोनी टेलिभिजनले नयाँ सम्झौता नगर्ने भन्ने खालका चर्चा चलिरहेको बेला सोनीले कपिलसँग नयाँ सम्झौता गरेको छ। भारतीय मिडियाका अनुसार केही महिना यो सो बन्द गरिने र कार्यक्रमलाई नयाँ ढाँचाबाट दर्शकमाझ ल्याउने बताइएको छ। कपिलले कतिमा सो नवीकरण गरेका हुन् भन्ने कुरा चाहिँ खुलाएको छैन। कपिलले सोनी टेलिभिजनसँग सम्झौता नवीकरण भएकोमा खुसी व्यक्त गर्दै दर्शकलाई नयाँ नयाँ खुराक पस्किने बताएका छन्।